भदौ 24 को उपद्रोमा सबैतिर उस्तै विधि, सरकारले थप छानबिन गर्नुपर्ने। दर्शकवृन्द, कार्की आयोगले कार्की सरकारलाई बुझाएर पनि गोप्य नै राखिएको छानबिन प्रतिवेदनको केही अंश जनआस्थाले सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार भदौ 23 को दमनकारी घटनापछि भोलिपल्ट भएका आगजानी, लुटपाट र तोडफोडका घटनामा पर्याप्त प्रमाण सङ्कलन हुन नसकेको भन्दै थप विस्तृत अनुसन्धान आवश्यक रहेको सिफारिस गरिएको छ। साथै केही संवेदनशील मुद्दा विचाराधीन रहेका अदालतका विशेष फाँटहरूमा लक्षित रूपमा आक्रमण भएको सङ्केत पनि गरिएको छ। आयोगले गरेको स्थलगत अध्ययनका क्रममा आक्रमणको कार्यशैली अत्यन्त योजनाबद्ध र समान प्रकारको देखिएको उल्लेख छ। अधिकांश स्थानमा पहिला सीसीटीभी क्यामेरा ध्वस्त पार्ने, पानीका ट्याङ्की भत्काउने, डेटा सेन्टर र कम्प्युटर कक्षमा आक्रमण गर्ने, त्यसपछि कागजात जलाउने र अन्त्यमा पेट्रोल वा ग्यास सिलिन्डर प्रयोग गरी आगजनी गर्ने तरिका अपनाइएको पाइएको छ। विशेष गरी सिंहदरबार, सङ्घीय संसद भवन, सर्वोच्च अदालत र शीतल निवास जस्ता संवेदनशील स्थानहरूमा अत्यन्त प्रज्वलनशील पदार्थ, पेट्रोल बम अर्थात् मोलोटोभ ककटेल प्रयोग गरिएको पाइएको छ। त्यसैगरी भाटभटेनी सुपरमार्केट, कान्तिपुर पब्लिकेसन, हिल्टन र हायत रिजेन्सी लगायतका निजी तथा व्यापारिक प्रतिष्ठानमा पनि लक्षित रूपमा आगजनी र लुटपाट गरिएको उल्लेख छ। आयोगका अनुसार अधिकांश सरकारी कार्यालयका सीसीटीभी फुटेज नष्ट गरिएका कारण अनुसन्धानमा कठिनाई भएको छ। यद्यपि घटनास्थलका आसपासका टेलिफोन टावरबाट प्राप्त बीटीएस डाटाको आधारमा त्यहाँ उपस्थित व्यक्तिहरूको विवरण सङ्कलन गरिएको छ। तर हालसम्मको अनुसन्धानबाट प्रत्यक्ष अभियोजन गर्न मिल्ने ठोस प्रमाण भने जुट्न नसकेको आयोगले जनाएको छ। आवश्यक समय, जनशक्ति र इन्टेलिजेन्स रिपोर्टको अभावका कारण दोषी पहिचानमा चुनौती देखिएको बताइएको छ। यसैबीच आयोगले वास्तविक दोषी पहिचान गर्न सरकारलाई विशेषज्ञ टोली गठन गरी थप अनुसन्धान गर्न सुझाव दिएको छ। प्रतिवेदनले घटनाको स्वरूप सङ्गठित र योजनाबद्ध रहेको सङ्केत गर्दै गहिरो अनुसन्धानको आवश्यकता औँल्याएको छ।